साथीहरू, के तपाईहरू पनि घुम्न अनि डुल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने चाहिँ आज म तपाईहरूलाई धाप ड्यामसम्मको यात्रा गराउनेछु है त। काठमाडौँ नजिकैको कुनै राम्रो गन्तव्यको खोजीमा हुनुहुन्छ भने चाहिँ आज म तपाईहरूलाई सुन्दरी जलदेखि माथि डाँडामा रहेको धाप ड्याम भनिने यो जलाशयसम्मको यात्रामा तपाईहरूलाई सँगसँगै लिएर अगाडि बढ्नेछु। आउन सहित अघि बढौँ साथीहरू। ओके, भिडियोको अन्तिमसम्म रहनुहोला है त। हेलो नमस्ते साथीहरू, आज पनि हाम्रो यात्रा सुरु भइसकेको छ। म चाहिँ लुबुबाट यो सुन्दरी जलसम्म आइपुगिसकेको छु। अब चाहिँ हामी यो सुन्दरी जलभन्दा माथि रहेको डाँडामा रहेको सुन्दर एउटा जलाशय धाप ड्यामको भ्रमणमा अघि बढौँ। यो सुन्दरी जल पनि घुम्न शौखिनहरूको लागि एकदम राम्रो ठाउँ हो। हामी अर्को भागमा चाहिँ सुन्दरी जलको भिडियो पनि बनाउनेछौँ है त।
यहाँ चाहिँ गेट रहेछ ल, शिवपुरी नागार्जुनी राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ अरे। अगाडि चाहिँ काउन्टर छ साथीहरू, टिकट काटेर जानुपर्ने हुन्छ। बाइकको चाहिँ 150 रे, पर पर्सन व्यक्तिको चाहिँ 100 रुपियाँ। मेरो चाहिँ मोटरसाइकल र म एकजनाको 250 लाग्यो है साथीहरू।
ओ नाइस भ्यू, निकै हाइटमा आइपुगेछ अहिले चाहिँ।
क्लाउडी छ मौसम चाहिँ, मौसम चाहिँ मजा खुलेको छैन र पनि दृश्य चाहिँ सुन्दर छ। लेकतिर बढ्दै गरेको नासपाती आरुहरू फुल्दैछन्, घुम्ने मान्छेहरू फटाफट देखिन्छन् बाटोमा। जङ्गलको बाटो हिँड्नु चाहिँ मजा आउँछ। तल पानी पनि भरिरहेछ। भोक लाग्यो, म त स्याउ खानु पर्यो। ड्याम पुग्नुलाई चाहिँ टाढा छ जस्तो छ है, अफरोड बाटो रहेछ, थाक्यो के गर्नु। साथीहरू भोक लाग्यो, म चाहिँ धाप ड्याम नपुगी बाटोमा स्याउ खान थालेँ। म चाहिँ 12 बजे हिँडेको, सुन्दरी जलसम्म मात्रै राम्रो बाटो छ होइन। सुन्दरी जलदेखि नै 18 किलोमिटर रहेछ अफरोड बाटो। धन्न पानी परेको छैन र होइन, पानी परेको भए त मोटरसाइकल स्कुटर अलिक चिप्लिन्छ, गाह्रो हुन्छ होला। अहिले त फुक्को छ। पानी परेको बेला चाहिँ दुई पाङ्ग्रेमा चाहिँ नआउनु होला होइन घुम्नको लागि चाहिँ। अब धेरै छैन भनेको छन्, हेरौँ।
साथीहरू, हाइट भएर होला निकै नै हावा चल्दो रहेछ। यो निकै नै अग्लो ठाउँमा छ। म चाहिँ फाइनल्ली आइपुगिसकेको छु। उयो पर टर्निङमै आइपुगेर खाजा खाएँ मैले चाहिँ है, थाहा भएन आइसक्यो भनेर। ल अब चाहिँ एङ्गल एङ्गलबाट भिडियो सुट गरौँ है त। विशेष गरी हिउँद सुक्खायाममा यो बागमती नदी सुक्ने गर्छ, यो काठमाडौँमा रहेको। त्यसै कारणले सुक्खायाममा बागमतीमा पानी बगाउनको लागि चाहिँ यो अग्लो डाँडा अर्थात् बागमतीको शिरमा रहेको यो धाप ड्याममा मानवद्वारा निर्मित यो ड्याम निर्माण गरेर जलाशय अथवा पानीको सञ्चय गरिएको छ, ताकि सुक्खायाममा यहाँ सञ्चित पानी बागमतीमा बगाउन सकियोस्। यो चर्को हावाहुरीले भिडियो सुट गर्न निकै नै सकस पुर्यायो। विशेष गरी एक दिनको समय बिताउनको लागि तपाईहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। काठमाडौँबाट 26 किलोमिटरको दूरीमा रहेको यो मानव निर्मित धाप ड्याम आउनको लागि भने चाहिँ हल्का कच्ची बाटो हुँदै आउनुपर्ने हुन्छ। सुन्दरी जलसम्म मात्रै राम्रो बाटो छ, त्यसपछि पुरै अफरोड हिँड्नुपर्ने हुन्छ। त्यसैले यो ठाउँमा आउँदा चाहिँ अगाडि नै के कस्तो बाटो छ भनेर बुझेर मात्रै आउनुहुन म तपाईहरूलाई अनुरोध गर्दछु। र पैदल यात्रा आउँदै हुनुहुन्छ भने बिहान सबेरै हिँड्नुहोला। यो निकै टाढा छ र यसपालि सुक्खा याम भएर होला गुराँसहरू पनि त्यति देखिएन। आजको यात्रामा मैले देखेको गुराँस चाहिँ जम्मा यति हो साथीहरू। र बाटोमा छिटफुट गुराँसहरू चाहिँ देख्न पाइएको थियो। र जलाशय वरिपरि रहेका जङ्गलहरू चाहिँ सुन्दर छन्। र यो भन्दा अगाडि बढ्यो भने चाहिँ माथि चिसापानी र खाजा पसल तथा होटलहरू पनि छन् भन्ने जानकारी पाइएको छ। त्यही भएर योभन्दा अगाडि बढेर चाहिँ तपाईँहरू खाजा पनि खान सक्नुहुन्छ।
ल साथीहरू, यो बोतलको पानीले हात पनि धोइयो। माथि ड्याममा चाहिँ धेरै नै हावाहुरी चल्ने भएको भएर म चाहिँ खाजा खानको लागि अलिक तल गहिरोमा झरेको छु है। भोक लागिसक्यो, 4 बजिसक्यो, अब त फर्किनु पर्ने हुन्छ। 2.5 घन्टा लाग्छ होला है, बाटो अप्ठ्यारो छ। आजको मेरो खाजा चाहिँ रोटी पोलेर ल्याएको अनि हरियो मकै, एकदम अर्ग्यानिक खाजा छ। ल है त, म चाहिँ खाजा खान थालेँ। मिठो छ अर्ग्यानिक रोटी। मान्छेहरू फर्किँदैछन्।